हे गाइस, म आज ब्राम्पटन सिभिक हस्पिटलमा छु। लास्ट टाइम पनि आएको थिएँ अप्रिल 15मा, ब्लड प्रेसर हाई भएको थियो, डक्टरले जानु भनेको थियो। अनि आज अप्रिल 20, त्यहाँ 20 पनि के भन्ने, अहिले अप्रिल 21को 2:39 भइसक्यो। अनि अहिले म हस्पिटलमै छु। मेरो आउने बित्तिकै ब्लड वर्क भयो, युरिन स्याम्पल पनि लिएँ, अलिक ठिक भएन, ब्लड प्रेसर हाई थियो, अनि त्यसैले मलाई एडमिट गरेँ। अहिले फेरि यहाँ ब्लड प्रेसर चेक भइरह, त्यो मेरो बेबीको हार्टबिट हो सुन्न पाइने। यहाँ यो सबै मलाई अघि नै फ्लुइडहरू दिइरहेको थियो, खाएको केही पनि छैन। अहिले बेबीको हार्टबिटहरू, बेबी कस्तो छ भनेर चेक गरिरह। 32 विक्स हो म, 32 विक्स 5 डेज भयो। अब के भन्छ त्यसलाई, अब प्रेसर हाई भयो भने 2-3 दिनमै बच्चा निकाल्नु पर्न सक्छ भनेको छ। आज चाहिँ प्रेसर 160 माथि अनि भन्दा माथि अनि तल चाहिँ 107 कति कति भएको थियो। त्यसैले वेट प्रेसर घट्दै नघटेर अझ 170 माथि पुगेर अनि यहाँ राखेको हो। अहिले चाहिँ ब्लड प्रेसर अलिक कम भइरहेछ। दबाईहरू दिएको थियो मलाई प्रेसरको। अब हेरौँ के हुन्छ, डक्टरले के भन्छ। सबै राम्रो हुन्छ। ओम साईराम। भर्खर डक्टर आएर, डक्टर बेदी आएर, मेरो ब्लड प्रेसर अहिले अलि नर्मल छ, तर कस्तो भनेपछि मैले भनेको थिएँ नि, जस्तै स्टार्टिङमा ब्लड वर्क गरेको थियो, युरिन स्याम्पल लिएको थियो, ठिक थिएन गरेकै। अनि तिनीहरू सबै प्रिक्ल्याम्सियाको साइन देखाउँछ भनेको थियो। अघि न फेरि गऱ्यो, अझै ठिक छैन, स्टेबल ए ठिक्कको छ, तर त्योभन्दा वर्स गयो भने चाहिँ बच्चा डेलिभर गर्नुपर्छ होला गरे। अब नजाओस्, जाँदैन होला, प्रेसर पनि ठिक भएछ भन्थ्यो। हेरौँ अब के हुन्छ। 2:53 भयो अहिले बिहानको, 21 अप्रिलको। पानी प्यास लागिरह मलाई। वेट गेन नगर्नु, कसैले पनि वेट गेन नगर्नु। मेरो स्टार्टिङमै वेट धेरै गेन भएको थियो, त्यसैले यस्तो भयो भन्छ। अब अर्को बच्चा पाउँदाखेरि धेरै वेट गेन नगर्नु गऱ्यो मलाई। 2:58 भयो। अब मलाई अर्को रुममा जाने गरेँ, खै कुन रुममा थाहा छैन, अब त्यता जान्छु म। यहाँ सबै छुट्याइदिएँ। सो मलाई चाहिँ रुम नम्बर 118, पोस्टपार्टमको 118मा ल्याएको छ। बिस्तारै बोलिरहेको छु न मैले। दुईजना आएको थिए, एउटा फिलिपिन्सको एउटा येमेनको नर्सहरू। मजाले मेरो वेट चेक गरे, अनि बेबीको हार्टबिट चेक गरेँ कि के गरेँ, अनि मेरो ब्लड प्रेसर चेक गरेँ। अहिले मलाई चाहिँ के खा भोक लाग्छ भनेर मलाई चाहिँ स्यान्डविच छ भनेर ल्याइदिएँ। Literally like I don't know. Thank you so much Brampton Civic Hospital, you guys are amazing. मैले चाहिँ मायालाई घर पठाइदिएको थिएँ नि त, किनकि यहाँ चाहिँ 6 बजेतिर बल्ल उ गर्ने भनेको थियो, अनि घर पठाइदिएको थिएँ मैले, अनि मलाई यहाँ पठाइदिइहाल्यो। अब म खान्छु, अनि ब्लड प्रेसर ठिक छ भने मलाई घर पठाइदिन्छ, नत्र सी सेक्सन हाल्न पर्छ। गाइस के के छ हेरौँ है त, के हो यो थाहा छैन मलाई। Orange juice blend, water concentrated, ओहो यस्तो यस्तो खाने, यो चाहिँ खान मिल्छ गरे। जुस रहेछ, एप्पल जुस।
कुकिजहरू, स्यान्डविच छ, लन्च डिनर। यो तताउनु पर्दैन, यस्तो राम्रो है, कस्तो राम्रो यहाँ त। हस्पिटलमा बस्दाखेरि अब पैसा तिर्न पर्छ कि पर्दैन मलाई थाहा छैन है। खानादेखि पैसा तिर्न पऱ्यो नि, I'm okay with this, किनकि मायालाई काम उहाँ सुत्न पठाएको छु। राम्रो रहेछ, देखाउँछु। ब्रेड, यो स्यान्डविच हो, यिनीहरू चाहिँ जुस हो। हात अघि नै धोएर आएको थिएँ मैले। So I'm just gonna eat. Soy cheese sandwich. तताउनु पर्दैन यो। यत्रो बेर नखाएको है। चिसो। के हो यो? थाहा छैन खै कस्तो के भन्छ यसलाई, मलाई थाहा नै छैन। खाना हुँदैन भनेपछि त धेरै नखाएर यति मात्र खाँदा पनि पुग्छ जस्तो लाग्ने भाइ। मैले केही खाएको थिएन, त्यसैले मलाई सोधेर केही खान्छस् कि खाँदैनस् भनेर अनि यो दिए ट्युना अनि अर्को एग स्यान्डविच, चिज स्यान्डविच थियो, मैले चाहिँ चिज भने। अब 6 बज्यो, अहिले 3 बजेर कति मिनट हुँदैछ। अब 6 बजीतिर फेरि ब्लड वर्क गर्छन् तिनीहरूले मेरो। ल म यो खाएर भ्याउँछु। 3:48 भयो बिहानको। गुड मर्निङ भन्न पर्ने हो नि। अब म यहाँको यो लाइट अफ गरिदिन्छु अनि सुत्छु अब, अनि भोलि भेटौँला है guys. Till then take care. So good morning guys. अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7 बज्न लाग्यो। त्योभन्दा अगाडि के भयो त भन्दाखेरि मेरो चाहिँ 6 बजीदेखि, 6, 6:30 बजीदेखि चाहिँ फेरि ब्लड वर्क हुन्छ भनेको थियो। अनि भर्खरै यहाँ अघि नै यहाँबाट चाहिँ मेरो ब्लड लगेर गएँ अनि दुई तिनवटा भायलमा युरिनको स्याम्पल पनि भइसक्यो। हिजो म 19मा आएको थिएँ होइन, साँझ। मेरो हिजो दुईचोटि ब्लड वर्क भइसक्यो। ब्लड निकालेर ब्लडको रिपोर्ट आएर नै त्यो राम्रो नभएर अनि त्यसरी मलाई एडमिट गरेको हो, होइन। यहाँ चाहिँ अहिले फेरि ब्लड निकालेको छ, युरिनको स्याम्पल पनि दिइसकेँ। अब त्यो रिजल्ट्सहरू कस्तो आउँछ त्यसको बेसिसमा। अनि प्रेसर पनि अहिले चाहिँ 117 बाई कति थियो, 80 समथिङ कति थियो, 77, 8, 90, 80 समथिङ कति थियो, त्यही पनि 100भन्दा माथि। किनकि मेरो ब्लड ए के अरे ब्लड प्रेसर हिजो चाहिँ 160 अबोभ, 170 अबोभ पुगेको थियो नि त। अनि मेरो प्रेसर हाई भन्दा पनि लो हुँदै जान पऱ्यो गऱ्यो भनेर, 100भन्दा माथि पुग्यो भने मेडिकेसन दिने भनेर फेरि मलाई ल्याबेटालोल 200 एमजीको चाहिँ दुइटा दिए मलाई। मैले चाहिँ त्यो दुइटा खाइसकेँ। अब मैले खानेकुराहरू केही पनि खान मिल्दैन, सलिड फुडहरू भनौँ न, अनि यही लिक्विडहरू फ्लुइडहरू मात्र खान मिल्छ। सो पानी खाएँ। अब चाहिँ मलाई मस्त रेस्ट गर्ने भनेछ। अनि मैले चाहिँ उयो यो के भन्छ त्यसलाई, pre anesthesia health history patient questionnaire, यो चाहिँ मलाई फिल गर्न पठाएको छ। आफूले अब आफ्नो हिस्ट्री, मेडिकल हिस्ट्री, केही हार्ट प्रब्लम, ब्रिदिङ प्रब्लम थियो, के गर्न सक्छ के गर्न सक्दैन, ब्लड प्रब्लम थियो, न्युरोलोजिकल मेडिकल इन्फर्मेसनहरू, केही प्रोसिजरहरू जुन एनेस्थेसिया युज गरेर गरेको थियो, त्यस्तो सबैहरू लेख्न पठाएको छ। थाहा पाएको मलाईहरू लेखेको छु, छैन यत्तिकै छोड्दैछु मैले। अब चाहिँ म एकछिन सुत्न पर्यो। आज राति 1 घन्टा पनि सुतेँ कि सुतेन मैले, 30 मिनट्स कि 45 मिनट्स जति यसो आँखा बन्द गरेर निदाए जस्तो त लाग्छ मलाई। हेरौँ अब के हुन्छ। ब्लड प्रेसर हाई भएर आएको मान्छे यहाँ एडमिट भइहाल्यो। फर्स्ट टाइम लाइफमा, फर्स्ट टाइम म के अरे हस्पिटलमा एडमिट भएको। मेरो माया चाहिँ अब अहिले एकछिनमा आउनुहुन्छ यता। हिजो घर पठाइदिएको थिएँ मैले। सो त्यही हो मेरो यहाँ ब्राम्पटन सिभिक हस्पिटलको एक्सपिरियन्स। यहाँको स्टाफहरू चाहिँ सबै एकदमै राम्रो छन्, राम्रो केयर गरिरहन् आएर। जे होस्, म एक्लै छु अहिले यहाँ, किनकि अरूलाई आउनु दिँदैन नि त। हिजो म त्यहाँभित्र लेबर एन्ड डेलिभरीमा हुँदाखेरि चाहिँ कसैलाई पनि आउनु दिँदैन। यहाँ चाहिँ अहिले यो एन्टी पार्टम भन्छ, यो पोस्टमार्टमभित्र चाहिँ छु म अहिले। यहाँ चाहिँ त्यहाँ एकजना दिउँसो चाहिँ दुईजना कुर्न पाइने रहेछ, राति चाहिँ एकजना मात्र बस्न पाइने रहेछ। ऊ त्योमा चाहिँ बस्न मिल्ने रहेछ। अब मलाई थाहा थिएन 6 बजीसम्म नै राख्छ होला भनेर त्यहीँ मैले पठाइदिएको थिएँ नि त मायालाई। ठिक छ, अब अहिले एकछिनमा आउनुहुन्छ। म पनि अब यो हेरौँ, फिल गर्छु, अनि त्यसपछि एकछिन सुत्छु म। See you soon. हातले क्यामेरा छेक्केछ क्या हो। मैले भिडियो लिइरहेको थिएँ अघि न। ए, यता देखाउ न। चल्यो जस्तो लाग्यो, हो कि अघि 8:30 बजीतिर अब यिनीहरूको सिफ्ट चेन्ज भयो, अनि नयाँ नर्स सोफिया भन्ने आई। अनि त्यसले चाहिँ मेरो ब्लड प्रेसर चेक गरी 124/77 रहेछ, ठिक छ भने। अनि अहिले बेबीको यो हार्टबिट मोनिटर भइरहेको छ। अनि मैले चाहिँ इनकेस बेबी मुभमेन्ट फिल गरेँ भने यसमा प्रेस गर्ने। अनि मेरो भाइटल्सहरू पनि यहाँ चेक भइरहेको छ, मोनिटर भइरहेको छ भनौँ न। अनि अहिले चाहिँ मैले सलिड खानेकुराहरू अझै केही खान मिल्दैन, त्यसैले ओरेन्ज जुस चाहिँ थियो, त्यो चाहिँ खाइसकेँ। अहिले पछि अब खान मिल्यो भने खाने हो, अब थाहा छैन आज डिस्चार्ज गर्छन् कि राख्छन् कि के गर्छन्। अहिले त सबै नर्मल छ। अझै आज बच्चा डेलिभर गर्ने त्यस्तो केही कुरा छ र भनेको, अहिले त्यस्तो छैन, तेरो अहिले नर्मलै छ भनेर भन्यो। धन्यवाद भयो भगवान् भनिरहेको छु मैले, त्यही हो।
के हुन्छ हेरौँ, अब पछि थाहा हुन्छ। भयो।
तातो।
अब चाहिँ कति भयो टाइम भन्दाखेरि 1 बजेर 10 मिनट यस्तै भएको छ। अब 2 बजीतिर फेरि आउँछन्। अहिले यसरी। अहिले चाहिँ 1 बजेर 10 मिनट भएको छ। भर्खरै एकछिन 1 घन्टा सुतेँ म, 1 घन्टा, 1 घन्टा जति, 45 मिनट जति सुतेँ।
45 मिनट।
कति आनन्द आयो मलाई, पसिना ससिना पनि आयो। अनि आउँदाखेरि त म पनि निदाएको, बुढा पनि निदाएको। यहाँ त हामीलाई, यहाँ मलाई पेसेन्टलाई खानेकुराहरू ल्याइदिएको रहेछ। के छ त भन्दाखेरि तातो छ, मफिन हो के हो यो थाहा छैन मलाई। सब यो बोइल्ड ऊ होला, ब्रोकली।
छोप न, छोपेर राख न। यो समात्नु खान्छ।
पानी रहेछ, तातो पानी, क्रानबेरी जुस पनि भने हो। सबै तातो तातो चिज छ। कस्तो अचम्मको राम्रो रहेछ यहाँ। क्रानबेरी जुस हो कि क्या हो? अनि यो चाहिँ के हो यो? ए, यो क्रानबेरी जुस रहेछ। यो चाहिँ डाइस्ड पियर्स हो। अनि टी हो एउटा, यो चाहिँ टी हो क्या हो। अनि यो चाहिँ खै के हो, टर्की पट पाई हो क्या हो। वाउ। अनि सुप टमेटो, ए टमेटो सुप भने चाहिँ त्यही रहेछ। सो यति धेरै खानेकुराहरू फरक फरक ल्याइदिएको रहेछ। अब चाहिँ खान्छु म। अहिले फेरि 2 बजे मलाई यहाँ मेरो ऊ गर्छन्, यिनीहरूले चेक गर्छन्। अहिले चाहिँ 4 बजेर 6 मिनट भयो। अहिले हामीहरू स्टिल ब्राम्पटन सिभिक हस्पिटलमा छौँ। अनि अहिले चाहिँ मेरो ऊ भयो, के भन्छ त्यसलाई, मेरो ब्लडहरू सबै लगेर गयो। अब त्यो पनि रिपोर्ट राम्रो छैन गरे। अनि मलाई अलरेडी प्रिक्ल्याम्सिया थियो, हाँस्ने आफूलाई यस्तो भयो भनेर। प्रिक्ल्याम्सिया थियो। अनि त्यो चाहिँ इक्ल्याम्सियामा टर्न नहोस्, त्यो भयो भने सिजर आउने के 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 हुन्छ अरे। त्यसैले यहाँ चाहिँ यहाँको एनआइसियु फुल छ। त्यसैले मलाई चाहिँ अब इटोबिकोकमा लग्छन्, यही विलियम अस्लरकै, यही ब्राम्पटन सिभिककै, ए ब्राम्पटन सिभिक त यो भयो, विलियम अस्लरकै त्यहाँ लग्छन्। अनि त्यहाँ गएर डेलिभर गर्छन्। यो अब प्रिटर्म लेबर हुने भयो। अहिले अब मलाई लग्नलाई रेडी पार्दैछन् त्यहाँ, खै के के गर्दैछन्। हामीहरू हिजो ब्लड प्रेसर हाई भएर आएको, मैले कतिचोटि भनिसकेँ यो भिडियोमा, भएर आएको, आएर अब बच्चै लिएर घर जाने भयो। आजै आमा बुवा बन्ने भयौँ हामी, बधाई छ हामीलाई। ल, मैले चाहिँ आफ्नो सुनाएँ कुरा भनेर, अब बुवाको चाहिँ कस्तो छ अब आज?
एकदम ठिक छ। अब इटोबिकोक हस्पिटल जाने हो, त्यहाँ गएपछि डेलिभरी हुन्छ अरे सी सेक्सनबाट।
Excited to meet Ivan.
अहिले नाम किन भने त? अहिले नाम किन भने त?
यो भिडियो हालुन्जेलसम्म त त्यहाँ नाम भइ त सक्छ नि।
भयो।
बाबाले हेर्दैछन् हेर बच्चा राख्ने ठाउँ। सो गाइज, अहिले 6 बजेर 11 मिनट भयो। म चाहिँ, म माया, मलाई चाहिँ एम्बुलेन्समा लिएर आएको, माया चाहिँ गाडीमा फलो गर्दै आउनुभयो। अनि हामीहरू चाहिँ अहिले इटोबिकोकको हस्पिटलमा आइसक्यौँ। त्यही विलियम अस्लर नै हो, मैले अघि नै भनिसकेको थिएँ, त्यहाँ स्पेस नभएर। यो तानिदेऊ त। अब त्यो होइन, त्यो सट्ट। ओ मेरो छाला त गएन। ए लगाइदिएको रहेछ नि जेल, अर्कोमा चाहिँ लगाइँदैन रहेछ। अनि यहाँ चाहिँ हाम्रो अँ, त्यो फालिदिने हो।
भयो, फाल्दै हुन्छ।
यहाँ हाम्रो बेबी डेलिभर गर्छ। अनि भर्खरै आइपुगेँ। आउने बित्तिकै मलाई यहाँ गाउन चेन्ज गर्न पठाएको छ। जाडो भइरह मलाई। आएर के गर्ने केही भनेको छैन, कपडा मात्र चेन्ज गर्ने। युरिन स्याम्पल लिन पठाएको थिएँ, युरिन स्याम्पल दिइसकेँ।
अब युरिन भनेपछि फेरि ब्लड पनि लिन्छन् होला, त्यही त हो। ब्लड त मेरो यति धेरै भइसक्यो।
अब लिँदैन।
हँ, are you sure? How?
आज उ गर्ने भयो भने अब ब्लड निकाल्दैन। त्यो सबै कन्फर्म गरेर त आज उ गर्ने भनेको।
अब आज गर्छन् कि भोलि गर्छन्, अघिसम्म त कुरा गर्दा आज गर्ने कुरा थियो। अब त्यही, अनि त्यहाँ आज ठाउँ नभएर अनि त्यसैले भोलि मात्र हुन्छ त्यहाँ, त्यसैले आजै गर्ने भनेर यता पठाएको भनेको होइन। त्यो डक्टरले त अघि त्यही भनेको थियो। अब हेरौँ के गर्छन् यिनीहरूले। अब कुर्ने इन्स्ट्रक्सन तिनीहरूको कुर्ने बस्ने त्यही हो। आएर नर्सले चाहिँ मलाई के के खाइस् भनेर सोधी, मैले चाहिँ यो यो खाएँ भने, त्यही अघि नै उता दिएको चिज यो चिज। मलाई के के खाना दिन मिल्छ देऊ तिमीहरूले, म त खाइहाल्छु होइन। ऊ त्यो बेडमा बस्ने हो के गर्ने हो केही भने छैन, म कपडा मात्रै फेरेर यहाँ चिल भइरहेको छु। ल अरू अपडेट गर्छु बिस्तारै। हाई गाइस, अघि म त्यहाँ सोफामा बसिरहेको थिएँ है, अहिले अब आएर यहाँ बसेको छु। एउटा हातमा यहाँ यो छ ब्लड प्रेसर, ब्लड ड्र भयो। अब एकछिन यहीँ बस्ने यस्तै हो। गाइस अहिले चाहिँ 8 बजेर 15 मिनट भयो। यो टाइमभित्र के के भयो भन्दाखेरि मलाई चाहिँ मेरो लेफ्ट बटको पछाडि चाहिँ स्टेरोइड्स दियो होइन, त्यो चाहिँ बच्चा किनकि मेरो प्रिटर्म लेबर हो नि त, अनि त्यसको लागि चाहिँ लङ्स त्यो सास फेर्न सजिलो होस् भनेर त्यो दिएको छ। अनि यो चाहिँ खै फ्लुइडहरू अब यहाँ के हो आइभी के के चलाइरहेको छ, यता ब्लड प्रेसर चेक भइरहेको। अनि अब चाहिँ ए अँ मेरो अनि पिसाब अब टोइलेट जान नपर्ने, मेरो युरिन पनि मोनिटर गर्ने भएको हुनाले त्यहाँ
क्याथेटर।
क्याथेट्रल हो कि खै के हो त्यो पनि त्यहाँ पिसाब फेर्ने ठाउँमा हालिदिएन। अनि पिसाब चाहिँ त्यहीँबाट जान्छ, म टोइलेट जानु पर्दैन। अनि अब चाहिँ मलाई एनेस्थेसिया दिने गरेँ, यहाँ मेरो हाफ बडीबाट तल चाहिँ केही फिल हुँदैन भन्यो। त्यही हो महिलालाई यति हो।
अहिले भर्खर एनेस्थेसियाको डक्टर आएर जानुभयो, अलि अगाडि अर्को डक्टर आउनुभयो, सबै के के हुन्छ कस्तो हुन्छ भनेर भनिदिएर जानुभयो।
ल ल हस्, अब के गर्न लाग्यो हामीले? टाइम हेर, 9:57।
अब चाहिँ 9:57 भयो। अब हामीलाई लैजान लागेको छ।
अब 1 घन्टामा हामीले हाम्रो बेबीलाई भेट्छौँ। अब हामी जान लाखौँ, खै जान लाखौँ कि अब यहीँ गर्छन् थाहा छैन मलाई।
यहाँ गर्दैन हो।
हो अब गएर ऊ हुन्छ, सी सेक्सन हुन्छ। ल see you guys soon.
All right, sir.
Hey guys, अहिले 11:15 भएको छ रातिको। अनि हामीहरू चाहिँ 10 बजे गएको थियौँ अपरेसन थिएटरमा। म भनौँ न माया चाहिँ पछि आएको। अनि 10:28मा हामीलाई बच्चा देखाइसकेको। अनि हाम्रो बेबी चाहिँ अलि ऊ भएको हुनाले होइन, बच्चा चाहिँ राम्रै छ, हाइट पनि राम्रो छ। अनि म जस्तोतिर अनि म जस्तो आफ्नो बाबाको ओठ जस्तो, नाक चाहिँ मेरो जस्तै भएछ। म चाहिँ मेरो जस्तो नाक नहोस् भनेको थिएँ। अनि निकाल्ने बित्तिकै उहाँ उहाँ गर्दै रोयो। अनि त्यसलाई देखेर हामी पनि रोएँ। अनि अब हामीलाई समात्न पनि दिएको छैन, अब एनआइसियुमा राखेको छ, भेट्ने भए हामीहरू गएर हेर्न पर्छ। अनि त्यही हो, मेरो यहाँ खुट्टा यो पुरै हिपभन्दा तल चाहिँ पुरा इन्जेक्सन दिएको हुनाले मेरो यो खुट्टा चलेकै छैन। मलाई चाहिँ एकदमै यहाँ ऊ भइरहेछ, सिभरिङ भइरह। अनि त्यही हो, अब कुर्ने बस्ने, अब के के भन्छन् यिनीहरूले त्यही गर्ने। अब बच्चा चाहिँ हाम्रो इभान चाहिँ आइसक्यो संसारमा भनौँ न, यहाँ आज पृथ्वीमा पहिलो दिन भयो मेरो बेबीको, हाम्रो बेबीको। सो अहिले चाहिँ मलाई यहाँ के अरे अर्को उसमा लिएर आएको छ। हामीहरूलाई चाहिँ प्राइभेट रुममा कि वार्डमा भनेको, हामीले वार्डमै भन्यौँ। वार्ड पनि यति राम्रो हो, किन प्राइभेट रुम गयो भने एक्स्ट्रा पैसा तिर्नुपर्छ होइन। यहाँ पछाडि यहाँ बाहिर देखाइदेऊ न कस्तो राम्रो भ्यू।
अलिक नजिकै हो, यस्तो राम्रो भ्यू पाइने रहेछ। अनि अब मलाई सो अब चाहिँ मेरो प्रेसर नर्मल भएको हुनाले अहिले केही यहाँ त्यो राखेको छैन। यता यही अब अलिअलि हल्का फुल्का भाइटल्सहरू चाहिँ त्यही मोनिटर भइ नै रहेको छ। अब यस्तै हो, मलाई चाहिँ खान मिल्छ भने केही खानेकुरा छ भने खा भनेछ। अब पानी खान्छु, कुकिज छ अलिअलि त्यही खान्छु अनि सुत्छु। अनि त्यसपछि भोलि हिँडाउँछन् गऱ्यो मलाई, हिँडाउ उफ्राउ हेरौँ अब के के गर्ने हो। ल अहिलेको लागि चाहिँ गुड नाइट गाइज। ल thank you for watching till now. एकदमै खतरा फर्स्ट टाइम खतरा एक्सपिरियन्स भयो। ल मैले राखेँ, गुड नाइट, टेक केयर। मेरो खाजा आइपुग्यो 7:30मा। के के छ त भन्दाखेरि यो के अरे पोटेटो बल्स अनि अम्लेट छ, चिया होला, दुध, चिरोस अनि त्यो चाहिँ जुस। ल अब खान्छु म। केचपहरू के छ कि क्या हो? सो हामी चाहिँ अब राउन्ड मार्न जान लाग्यो। म चाहिँ will चेयरमा बसेछु। खाजा खाइसकेँ होइन, एकछिन रेस्ट गरेर अब हिँड्दैछौँ, हिँड्न जान लाग्यो, बेबीलाई भेट्न जान लाग्यो हामी। बेबीलाई भेट्न आएको हामी। आज त खोल्टो पारेर सुताएर रहेछन् बेबीलाई। मेरो पुन्टु सुत्यो राम्ररी राति। मलाई त निद्रै लागेन रातभरि, सबको बच्चा बच्ची कराउँछन्, म त मेरो पुन्टु के गरिरहेछ होला भइरहेको थियो। खाइरहेछौ? दुधु खाइरहेछौ? जाडो भयो? जाडो भएको छैन है? आनन्द आएको छ यसरी सुत्न। आज त किक पनि हाने छैन त, खै त किक हानेको? ज्ञानी छोरो है। र आँखामा पनि के भन्छन् ऊ लाग हात समातेको, अबुई आफ्नो बाबाको हात समातेको हेर। मैले त हात दिएन। कति सानो हात छ,
लामो लामो छ, पातलो पातलो छ, सब मासु नभरिएर। ह्यान्डसेक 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 ह्यान्डसेक। अहिलेलाई भयो।
11:48 भयो। मेरो चाहिँ यहाँ लन्च आइसक्यो। के के छ त भन्दाखेरि यहाँ देखाइदिन्छु म।
त्यहाँ पढेको।
अनि सुप भेजिटेबल छ, भेजिटेबल सुप भनौँ न, chicken bites, plum sauce, corn and pimento, milkers 2% अनि sugar packet, juice cranberry, apple slices, tea छ।
chicken bites यिनीहरू, Apple slice
wow nice. हामीले भर्खरै सुसी अर्डर गरेको छौँ गाइज, बाई the way. 1 घन्टामा आउँछ। अब 1 घन्टामा यो खाएर पचाइदिने अनि त्यसपछि ऊ खाने।
राख्न नि मिल्दैन।
ल लन्च खाऊँ है त गाइज, आउनुहोस्। एग्लिन्टन जेनरल हस्पिटल, यो चाहिँ यो पनि विलियम ओस्लरकै हो। सरकारले फ्री हेल्थ सर्भिसेस, खाना पनि फ्री। कर्न एन्ड पिमेन्टो हो यो। अनि यसमा चाहिँ चिकन बाइट्स पनि छ। यो यसरी बस न, यसरी। यसमा खायो।
केचपहरू छ कि क्या हो यससँग खाने? छ, तर खाजा चाहिँ मजाले दिने है। अहिले यो सुसीसँग नि खाँदा काम लाग्छ। के हो यो? त्यहीँ राख त्यसो भए, त्यसलाई नखन्याउ, यत्तिकै राख होइन। ल खाऊ। मलाई राम्रो लाग्यो है हस्पिटल, खाना दिनेहरू चाहिँ त राम्रो लाग्यो। खानु मिठो। यो खायो, खाइरहेको छौ होला यो। बहुत फोन गर्छ यसले।
Yeah, another blanket to wrap him. He has pee on this one.
अनि देऊ न। इरिटेट मान्छन् होला है यिनीहरू पनि धेरै फोन गर्नेहरूसँग। त्योमा सक्यो ल। म रोक्देऊ न। Thank you Janu. Love you too. अरू के छ? ओ my God, soup पनि रहेछ। ए त्यो चाहिँ सोया सस होइन, ब्ल्याक स्यालेड। अरू के छ बाँकी? ओ my God, कति धेरै हो। Good morning guys. आज चाहिँ हामी 20मा, 21मा, 21, आज 23, आज 23 हो भनेपछि हामी आएको आज कति 3 दिन भयो। एन्ड 3 दिन भयो। 6 बजे भर्खरै। म त अघि 3 बजे नै उठेको थिएँ। अस्ति म निदाएन, अस्ति खै 1 घन्टा निदाएँ, त्योभन्दा अगाडि 45 मिनट्स। आज चाहिँ 3 दिन 3 घन्टा सुतेछु। अलिक फ्रेस फिल गरेछु मैले। पानी प्यास लागेर मायालाई चाहिँ अहिले अब पानी लिन पठाएको छु, पानी खानु पऱ्यो। आज बिहान बिहान मेरो प्रेसरहरू चेक भयो, 151 कि 154/80 90 something थियो। प्रेसर हाई नै छ भन्दै गई। त्यहीले गर्दाखेरि मलाई राखिरहेको छन् अहिलेसम्म यहाँ, नत्र मलाई नै आज घर पठाइदिइहाल्थेँ बिहानै। 6 बजेर 13 मिनट भयो। अब चाहिँ मेरो ब्लड वर्क हुन लाग्यो। अनि मलाई युरिनको डब्बा दिएर युरिन स्याम्पल पनि कलेक्ट गर्न पठाएको छन्। अनि ऊ पनि के अरे, अनि प्रेसरको पनि दबाई दिएको छ अहिले खाने। रेडी बनाउँदैछौँ। अनि यहाँ इन्जेक्ट गर्ने। भर्खरै मेरो ब्लड निकालियो। अब यो ल्याबेटालोल भनेको चाहिँ बिपीको दबाई हो। अघि बिपी हाई थियो, 154/90 थियो, त्यसैले होला अब बिपी नै भएको छैन। औषधि दिएको छ दुइटा 100 एमजीको, एकैचोटि खाने हो। अनि त्यसपछि युरिन स्याम्पल कलेक्ट गर्ने। म दबाई खान्छु अब। मेरो बिहानको खाजा आइपुग्यो। के छ त भन्दा फेरि यही रहेछ, दुध अनि यो छ चेक्स, अनि त्यहाँ जुस छ।
चेक्स। चिया।
अनि साइरप छ, सिरप छ, चिया। अनि उ त्यो के हो माया? उ त्यो यहाँ यसमा के छ यसमा? What's that? यहाँ हेर न, मेन्यु हेर न। भोक लागेर मेरो पेट कति कराइरह। आउच।
प्यानकेक।
प्यानकेक रहेछ। ए, प्यानकेकसँग खानालाई सिरप रहेछ। ल ठिक छ। बजेको खाजा कुर्दा कुर्दा धन्न भुस पर्न लागिसकेको थिएँ, त्यो परिसकेको थिएँ।
पर्नु लागिसकेको परिसकेको थियो।
त्यो उसको आवाजले आँखा खुलिहाल्यो मेरो, यहाँ ट्रेहरूको आवाजले। ल अब खाम है त खाजा। सो रेडी फर टुडे। खाजा खायौँ हामीहरूले। अब अलिअलि नक्कल सक्कल पारेछु, काजल लगाएको छु, लिपस्टिकहरू के के हो गरेछु। अब फेरि बेबीको लागि ऊ निकाल्ने, ह्यान्ड एक्सप्रेस गर्ने यसमा, अनि त्यही उसमा के अरे सिरिन्जमा लगेर जान्छौँ हामी अब बेबीलाई भेट्न, हाम्रो इभान पुन्टुलाई भेट्न जाने हो। Guys, this is the outfit my husband has brought from No Frills. राम्रो छ। Outfit check. सुरुवाल। ल अब यो चेन्ज गरेर म गाउन लगाएर अब जान्छु हाम्रो बेबीलाई भेट्न। बेबीलाई भेट्न जाँदैछौँ हामीहरू।
Day 2, day 3।
Day 3 हँ?
हामीले 21मा जन्माएको, आज 23।
अँ, यहाँ बसेको डे 3 भयो, तर हामी यो पोस्टपार्टम डे 2 हो नि त, ऊ भएपछिको। जाँदैछौँ हामीहरू यो बेबीलाई भेट्न, इभानलाई भेट्न, इभानलाई। आज मेरो पुन्टुको तेस्रो दिन हो यो संसारमा। बाबाको इभान। सानोको कति लामो खुट्टा हो, हेर त, हेर न त्यहाँ।
हेलो हेलो।
कति लामो बच्चा हो यो। तिमी कति लामो हो, तिमी त साह्रै अमिताभ बच्चनलाई जित्दिन्छौ जस्तै छ मेरो पुन्टु। मेरो लन्च आयो। के छ लन्चमा भन्दा soup, minestrone, veg and cheese omelette, mix vegetables, margarine, milker, sugar packet, अनि cranberry juice, sauce, tropical fruits, tea. Okay, so hi guys, so this is my last meal in this hospital. अब चाहिँ म जाँदा हुन्छ भनेको छ, खान्छु अनि मेरो डकुमेन्ट्सहरू ल्याइदिन्छन् डिस्चार्ज गर्ने, अब सबै इन्फर्मेसनहरू के के गर्ने, कहिले आउने होइन। हाम्रो बेबीलाई त यहीँ नै राखेको छ, अलिकति माथि राखेको छ नि त, अब रेगुलर आउनु परिहाल्यो। अब यो खान्छौँ, आफ्नो सबै सामानहरू अरेन्ज गर्छौँ, तिनीहरूले डकुमेन्ट्सहरू पनि ल्याइदिन्छौँ, अनि त्यो लिएर हामी चाहिँ जान्छौँ। So I'm gonna enjoy my last meal in this hospital. Omelette, यो बोइल्ड भेजिसहरू छ यहाँ, खै के छ अरे?
सुप।
सुप, अनि यहाँ जुस छ, क्रानबेरी जुस। टीको लागि पानी थियो, सेलाइसक्यो। अनि यहाँ खै के छ यहाँ, यो पनि मिठो हुन्छ मलाई थाहा। सो यति हो ल। सो गाइज, हामीहरू अब हस्पिटलबाट जानलाई रेडी भइसक्यौँ। मैले के अरे अघि भर्खरै त्यही नास्ता खाएँ भने, अनि मेरो यहाँको यो सबै आइभीहरू निकालिदिइसकेँ रे, व्याक्स पनि हानिदिएँ, टेपले सबै गयो, खतरा भयो। अब यो एउटा टाइलेनल लिन बाँकी छ, यो खान्छु।
अनि रेडी भएर हामी आफ्नो सामानहरू प्याक गरेर यहाँबाट निस्किन्छौँ। मेरो बुढाले यहाँ प्याक गर्दै हुनुहुन्छ। त्यो मेरो कपडा, निलो कपडा, त्यो लगाएर जाने। यो त यतिकै छोडेर जाने त होला नि, होइन? यो यहीँ छोडेर जाने त होला नि गाउन?
के? गाउनु त्यहाँ हालिदिने भाँडा।
ए हो। अनि त्यही हो, अब डकुमेन्ट्सहरू ल्याएर के के गर्ने। अब नेक्स्ट ट्युसडे चाहिँ म आउन त यहाँ आइहाल्छु बेबीलाई हेर्न। त्यो बेला चाहिँ दबाई खान्छु क्या पहिले। अनि त्यो बेला नै आउँदाखेरि चाहिँ अब आउने नेक्स्ट ट्युसडेमा चाहिँ मेरो अपोइन्टमेन्ट छ यहाँ हस्पिटलमा। प्रेसरहरू चेक गर्छन्, कस्तो छ भनेर हेर्छन्। सो 21मा आइयो, आज 23मा जान लागियो। एकदमै राम्रो केयर हुने रहेछ यहाँ। तर don't take anything like आफ्नो हेल्थ रिलेटेड कुरामा चाहिँ सबैजना चाहिँ एकदमै सिरियस हुनपर्छ भन्न चाहन्छु म चाहिँ। एउटा पनि सिम्टम्स, एउटा पनि कुनै चिज आफूले नयाँ इन्काउन्टर गर्यो भने like just don't ignore, don't take chances, any chances.
Don't ignore.
That's what I have to say for today's video. So मैले ड्रेस चेन्ज गरिसकेँ। हेर्दा हस्पिटलमा बसे जस्तो देखिन्न कि है, तर ड्रेस चेन्ज गरिसकेँ मैले यही माथि तल लगाएर। अब हामीहरू चाहिँ बेबीको लागि कलस्ट्रम रेडी बनाइदिइसक्यौँ। हामी जान्छौँ त्यहाँ, त्यो दिन्छौँ, बेबीलाई भेट्छौँ, अनि हस्पिटलबाट जान्छौँ। बेबी चाहिँ यहीँ एक महिनासम्म यहीँ बस्ने हो। एकदमै राम्रो केयर छ यहाँ। भेट्न जाँदैछौँ हामी आज डे 3। यो कलस्ट्रम चाहिँ अहिले दिन जान लाग्यो हाम्रो बेबीलाई, अनि भेट्छौँ, अनि त्यसपछि अझै घर जाने। सुतिरहेछन् हाम्रो सेहजादा, मेरो पुन्टु सुतिरह। हामी अब भोलि भेट्न आउँछौँ। के भन्न छ बाबालाई?
होइन।
आफ्नो छोरालाई केही भन्न छैन?
म हेर्न छ एकछिन। एकछिन हेर्न।
मेरुले अब भर्खरै हाम्रो बेबी इभानलाई भेटेर आयौँ। अब रेडी भइसक्यौँ, हाम्रो सबै सामानहरू प्याक भइसक्यो। अब हामी हस्पिटलबाट अब घर लाग्दैछौँ। हाम्रो इभान चाहिँ यहीँ केयरमा हुन्छ। So thank you so much guys for watching my video. Take care. See you soon.